वक्ताको क्रममा हाम्रै वार्डका पार्षदिका अनि दार्जिलिङ म्युनिसिपालिटीका भाइस चेयरम्यान हाम्रो प्रतिभा राईज्यूलाई यस मञ्चमा सम्भाषणको लागि निम्त्याउँदछु।
र आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सदरजी समष्टि वार्ड नम्बर 23 अन्तर्गत हुन गइरहेको या भइरहेको यस चुनावी सभाको सम्माननीय सभाध्यक्ष साथै हाम्रो शाखाको पनि अध्यक्ष अति आदरणीय दाजु भरत मोतीज्यू, अनि आज मैले मिस गरिरहेको छु, सम्झिरहेको छु मेरो प्यारो काका हाम्रो बीजीपीएम वार्ड नम्बर 23 को महासचिव रविन्द्र प्रधानज्यू। आज उहाँ बिसन्चो हुनुहुन्छ, ओछ्यान लाग्नु भएको छ र यहाँ हुनुहुन्न। काकाको अनुपस्थितिले गर्दाखेरि पनि बोल्नु पनि मन लागिरहेको छैन है। खल्लो खल्लो यति भरि हलमा पनि शून्य शून्य लागिरहेको छ। काकालाई म धेरै मिस गरिरहेको छु। मेरो प्यारो काका छिटै जाति हुनुहोला है। अनि यहाँ उपस्थिति दिइरहनु भएको हाम्रो अति प्यारो हाम्रो यही वार्डको छोरा, यही वार्डको दाजु, यही वार्डको भाइ, यही वार्डको गार्जेन अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्षले मन पराएर दक्ष सक्षम योग्य मानेर हाम्रै काखको, हाम्रै घरको, हाम्रै कुलको दिनुभएको उम्मेदवार मेरो गुरुवर आदरणीय विजय राईज्यू, विजय राई सर, अनि हाम्रो समष्टिको प्रेसिडेन्ट मेरो प्यारो दाजु तिलक देवान, हाम्रो समष्टिको महासचिव प्यारो भाइ प्रशान्त राई, मेरो प्यारो काउन्सिलर दुईजना सुधा गुरुआमा अनि रत्ना दिदी वार्ड नम्बर 10 अनि वार्ड नम्बर 21, अनि हाम्रो सायद गोर्खा समुदायकै एकदमै दक्ष सक्षम प्रखर वक्ता मेरो प्यारो नाना सुषमा राई। यस हलमा जति पनि आज उपस्थित भएको छ तपाईँहरू प्रत्येकजनालाई यहाँ अगाडि हाम्रो समाजको सदस्यहरू हुनुहुन्छ, यता हाम्रो बहिनीहरू, यहाँ अगाडि लाइनदेखिको बाहिर हलको बाहिर बसिरहनु भएको सम्मानलाई मेरो एकदमै विशेष विशेष स्पेसल अभिवादन मेरो सम्पूर्ण वार्ड नम्बर 23 को वासीहरू, साथै आज सदरजी समष्टिबाट जति पनि यहाँ आउनुभएको छ मेरो अन्तर हृदयबाट तपाईँहरूलाई मेरो एकदमै नमन अभिवादन प्रत्येकलाई, इच एन्ड एभ्री वान, यहाँभित्र भएको बाहिर भएको सबैलाई, सायद कतिजना बाहिर अफिसमा पनि हुनुहुन्छ होला, सबैलाई सम्पूर्णमा मेरो अभिवादन। र अघि सुषमा नानाले भनिहाल्नुभयो हामीले यो औपचारिकता मात्रै निभाएको होला, सायद चुनावमा यो औपचारिकता निभाउनै पर्छ भनेर, तर म एउटा भावुक भएर एउटा कुरा भन्न चाहन्छु, मलाई जित्ने रहर छ। कारण 2019देखि यता एउटै नगरपालिकाको चुनाव तपाईँहरूले म उम्मेदवार हुँदा मलाई जिताउनु भयो, त्यसको लागि म हजुरहरूलाई नमन गर्छु, ईश्वरलाई पनि धन्यवाद चढाउँछु तपाईँहरूको साथलाई। तर त्यसरी नै हाम्रो अरू उम्मेदवारहरूलाई पनि जिताइदिनुहोस् भन्ने मेरो अपिल रहँदा रहँदै पनि, शाखाको कोसिस रहँदा रहँदै पनि हामीले 2019देखि यता यो नगरपालिकाको चुनाव बाहेक एउटै पनि चुनाव जित्न सकेनौँ। अनि म भन्न चाहन्छु एकदमै म भावुक भएर, तर मेरो मनको साँच्चीकै इच्छा रह म हाम्रो तिनटै बुथ जित्नु चाहन्छु, रिजल्टको नेक्स्ट दिनमा हाँस्नु चाहन्छु, रिजल्टको दिनमा रमाउनु चाहन्छु। मलाई पनि रमाउने रहर छ र मलाई पनि हाँस्ने रहर छ। त्यो हाँसो, त्यो रमाउने, त्यो रमाइलोपन हामी सबै मिलेर सफल बनाऊ भन्ने तपाईँहरूलाई म अपिल गर्न चाहन्छु। सचेत भएर, सजग भएर वर्तमान, भविष्य, विगत सबै एनालाइज गरेर केलाएर एक एकजना उम्मेदवार, एक एकजना पार्टीको नेतृत्व, एक एकजना कार्यकर्ता, सबैलाई एक एकजनालाई तपाईँले मनन चिन्तन गरेर हाम्रो यो आजको दिनमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नै हाम्रो दार्जिलिङ पहाडको लागि, यस भेगमा बस्ने सम्पूर्ण समुदायको लागि अनित थापाज्यू सही नेतृत्व हो। यो म त्यो पार्टीको कार्यकर्ता भएर होइन, त्यही कारण म त्यो पार्टीको कार्यकर्ता भएको हो। म त्यो कार्यकर्ता भएर यो भोट अपिल गरेको होइन। उहाँको दक्षता, उहाँको योग्यता, उहाँको कार्यशैली, उहाँको एकदम इमान्दारीपन देखेरै म यो पार्टीको कार्यकर्ता हुनु मन पराएर यो पार्टीलाई म दिलो ज्यान दिएर यो पार्टीमा रहेको हो। म यो पार्टीमा भएर होइन, उहाँको कारणले गर्दा यो पार्टीले गर्ने कार्यशैली देखेर म यो पार्टीमा बसिरहेको। नभए भने।
ठुलो चाहिँ नेतृत्व मायने राख्छ र त्यो नेतृत्व चाहिँ हाम्रो अनिल थापाज्यूमा चाहिँ त्यो नेतृत्व छ, त्यो इमान्दारिता छ। त्यसले गर्दा म सधैँ सधैँ मैले सकेको भनी म यो पार्टीलाई मेरो पट्टिबाट हुने, मेरो पक्षबाट हुने योगदान म दिन सधैँ तत्पर रहन्छु। म अन्त हृदयबाट सफा मनले इमान्दार भएर म यो पार्टीको लागि सधैँ उभिन रुचाउँछु अनि उभिरहेको छु। र तपाईँहरूले जसरी यो काउन्सिलरलाई मन पराउनु भयो त्यसरी नै यो काउन्सिलरले सभासदको इलेक्सन हराइ पठायो हामी सबैले। तर यो सिलिङको कुरा भयो नि, सभासदले ल्याउनु पर्ने थियो, जिटिएबाट लिएको, किन जिटिए को जान्छ, सभासद जान्छ नि त, म त नगरपालिकासम्म हो। तर वार्ड नम्बर 23 बिजिपिएमको तत्परतामा उहाँहरूको निर्देशमा मेरो प्रेसिडेन्ट यहीँ हुनुहुन्छ, नारी प्रेसिडेन्ट यहीँ हुनुहुन्छ, सेक्रेटरी अहिले ओछ्यानमा हुनुहुन्छ, नारी सेक्रेटरी यहीँ हुनुहुन्छ दुर्गा, अनि तपाईँहरू सम्पूर्णको साथ सहयोग र पार्टीको निर्देशमा हामीले जिटिएबाट यो हलको सिलिङ पास गर्नु सफल भयो। यही हलबाट कुनै दिन चुनावी सभामा पर्सु दाजुले भन्नुभएको थियो, त्यो दिन उहाँ समाजको सेक्रेटरीको नातामा बोलेकोले गर्दा बिजिपिएमलाई भोट दिनु भन्नु सक्नु भएन। तथापि आज उहाँ समष्टि दुईको हाम्रो पार्टीको सदस्यको नातामा बोल्नुभएकोले सिधै भन्नुभयो, किनभने आफ्नो आफ्नो पदको पनि गरिमा राख्नुपर्ने हुनाले गर्दा। तर त्यो दिन दाजुले इन्डाइरेक्टली भन्नुभएको थियो काउन्सिलर बिजिपिएमको छ र त्यसरी नै एउटै पार्टीको सभासद पनि पठायो भने काम गर्नु सजिलो हुन्छ भन्नुभएको थियो। तर हामीले धेरै भोटले हार्यौँ, तर पनि हाम्रो अनिल थापाज्यूको खुल्ला मनले ठुलो हृदय भएकोले गर्दा हाम्रो यो सिलिङ पनि पास भयो। अर्को मिटिङमा हामी मजाले बुझ्छौँ। आज हामीले यो सिलिङ नभएकोले गर्दा राम्रो राम्रो बुझिरहेको छैन यहाँ बोलेको, तर अब आउने मिटिङ हाम्रो खुल्ला राम्रो सुन्दर यो ब्युटिफिकेसन पनि हुनेछ। यो सिलिङ लगाएर आवाज पनि मजाले सुन्नेछ। यो थर्किएर कतिवटा कतिजनाले बुझ्नु पनि सकिरहनु भएको छैन। हाम्रो बौद्ध घामको समाजघर पनि सभासदले ल्याउनु पनि यही शाखाकै टोलीले पास गरेर ल्याएको छ। कचहरी कम्पाउन्डको फुटपाथहरू पास गरेर आएको छ। लोवर शिवग्रामको काम हुँदैछ, ज्योतिग्रामको पनि हुँदैछ, लोसनगर सिभिलिङ हाम्रो वार्ड नम्बर 23 भित्र जिटिएबाट आउने पनि आइरहेको छ, नगरपालिकाबाट आउने पनि आइरहेको छ। अनि हामीलाई जति पनि हामीलाई अरू पनि चाहिएको खण्डमा हामी अध्यक्षकोमा जाँदा चाहे त्यो एमपीले गर्ने होस्, एमएलएले गर्ने होस्, काउन्सिलरले गर्ने होस्, सभासदले गर्ने होस्, जे पनि हाम्रो अनिल थापाज्यूकै पहलबाट भइरहेको छ। त्यसले गर्दा उहाँलाई पनि अलिक हातहरू हामीले थप्नुपर्ने हुनेछ। हाम्रो नैतिक जिम्मेवारी हो, उहाँले हामीलाई यत्रो दिइरहनु भएको छ। यतापट्टि कन्भेन्ट रोड पनि बनियो, लोसनगर रोड पनि बनिरहेको छ, झोडा नाला, बाटोघाटो, स्ट्रिट लाइट, पब्लिक हाइड्रेन्ट, आफ्नो आफ्नो घरको पानी, जति नै बेला भने त्यति बेला residential certificate, income certificate, legal heir certificate, family chart, birth certificate digitization, death certificate digitization, के के हो के के आजकल त यति बेसी डकुमेन्ट्स चाहिन्छ। त्यो कागजहरू तपाईँहरूले रिक्वेस्टै नगरी मलाई चाहियो भन्ने बित्तिकै सजिलो पाएकोमा त्यसमा पनि हाम्रो मानव जातिको हाम्रो एउटा संस्कार हो कि हामीले कतैकहीँ धन्यवादी नभए तापनि, आभारी नभए तापनि मलाई यो गरेको थियो, यसको बदली यो पार्टीलाई सघाउँ भन्ने सोच पनि राख्ने हाम्रो परम कर्तव्य पनि हुन्छ जस्तो मलाई लाग्छ। अनि अहिले एसआइआरको यो चोटले कति पीडित भइरहेको छ, हाम्रो यहाँ हलमा हुने कतिजनाको डिलिट भइरहेको छ। त्यो डिलिट हुनेको पक्षमा उभिने पार्टी बिजिपिएमलाई त्यसको लागि पनि भोट दिनुपर्छ। रोइरहेको आमाहरूको, रोइरहेको बाउहरूको, रोइरहेको भोटरहरूको आँसु पुछिदिनुको लागि कति ठुलो पदक्षेप लिइरहनु भएको छ हाम्रो बिजिपिएमको प्रेसिडेन्ट साथै सम्पूर्ण पार्टीले। इभन हाम्रो लिगल सेल पनि गठन गरिदिइराख्नु भएको छ यसको लागि। र हाम्रो दुःखको आमा हामीसित उभिदिने, हाम्रो आँसु पुछिदिने, हाम्रो बाटो बनाइदिने, हामीलाई सर्टिफिकेट दिने, झुटो आशा नदेखाउने, भोटको बेलामा गोर्खाल्यान्ड नभन्ने, वास्तविकता, यथार्थ र सिद्धान्तसित कहिले पनि कम्प्रोमाइज नगर्ने नेतृत्वलाई हामीले दिनु हाम्रो बुद्धिमत्ताको काम पनि हुन्छ जस्तो मलाई लाग्छ। अनि परिवर्तनको कुरा गर्नेहरूले, गोर्खाल्यान्डको कुरा गर्नेहरूले चाहिँ चुनाव चाहिँ म बङ्गालमै बस्छु, म बङ्गालकै नागरिक हो, म बङ्गालभित्रै बसिरहन्छु, हामीलाई पनि यहाँको हक अधिकार चाहिन्छ भनेर लडेको हो। यो बङ्गालमै बस्ने चुनाव हो। र यो जसले पनि कुरा गर्छ बङ्गाल मन नपराउने र गोर्खाल्यान्ड गोर्खाल्यान्ड दिल्लीको कुरा गर्ने, तर यो बङ्गाल विधानसभामा जायो भनेको चाहिँ बङ्गालमै बस्ने चुनाव हो। र यो हिपोक्रेसी, उहाँहरूको हिपोक्रेसीको पनि हामीले जवाब दिनुपर्छ। अनि कति परिवर्तन गर्ने त अर्को अघिल्लो चुनावमा चाहिँ अर्कै धरमपत्नी, यो चुनावमा चाहिँ अर्कै धरमपत्नी, त्यस्तो परिवर्तनहरू पनि रहेछ। हामीले त्यहाँ सोसियल मिडियातिर देख्दै थियौँ। अनि यो विषयमा पनि म एउटा नारी भएकोले गर्दा कुनै दिन कुनै सभामा यो विषयमा अलिकति मलाई बोल्नु मन लागेको छ, तर आज होइन, कुनै दिन यो कुरामा पनि मलाई अलिकति घर ठिक छ भने सबै ठिक छ भने एउटा जुन चाहिँ उहाँको डाइलग हामीले सुनेको छौँ त्यो विषयमा अलिकति बोल्नु मन छ, तर आज होइन, कुनै दिन मलाई भन्नु एकदमै मन छ, तर साइडमा भन्छु होला आउनेवाला दिनमा। र आजको दिनमा हाम्रो जुन चाहिँ उपस्थिति छ, यो उपस्थिति चाहिँ ब्यालेट बक्समा पनि यसरी नै परिणत होस् भन्ने म तपाईँहरूलाई एकदमै निवेदन गर्न चाहन्छु। र जति पनि तपाईँहरूलाई जति बेला पनि कुनै सुविधा असुविधा परेको बेला हाम्रो अध्यक्ष श्रीमान अनित थापाज्यूले हामीलाई सधैँ साथ दिनुभएको छ। कोरोनाको टाइममा अल्झेकोहरूलाई उहाँले रिस्क लिएर ल्याउनु भयो है, टिकट गरेर हावाजहाजमा रेलमा मान्छे घरबाट निस्किनु गाह्रो मान्दै एनजेपीमा जानुभएको थियो, त्यो गुण पनि हामीले बिर्सिनु हुँदैन। उहाँकै सिकिबिकी गरेर पछि पछि अरू पार्टीले सेनिटाइजरहरू बाँड्दै थियो, मास्क बाँड्दै थियो, तर मान्छेलाई ल्याउनुको लागि टाढो टाढोमा फँसेकोहरूलाई ल्याउनु, उहाँहरूलाई शिविर बनाइदिनु त हाम्रो जिटिए चिफ साथै बिजिपिएमको प्रेसिडेन्टले पहल गर्नुभएको हो, उहाँकै पछि पछि मात्रै हो। अहिले जसरी इलेक्सनमा हाँस्दै गाउँदै ट्रेन चालु गरेको छ, अरूले सिक्दैछ त्यस्तै हो। र हामी नगरपालिका क्षेत्रमा बस्छौँ। नगरपालिका क्षेत्र भनेको सहरमा पर्ने हो। सहरको मान्छेहरू सचेत हुन्छ भन्छ, म सधैँ भन्छु यो कुरा, यो मेरो विचार सधैँ पोख्छु। तर हामीले सचेत भएको प्रमाण चाहिँ सायदै दिएको छैनौँ जस्तो लाग्छ, किनभने जस्तो प्रकारले चाहिँ हामीले चाहिँ गलत गलत उम्मेदवारहरूलाई जिताएर पठाउँदैछौँ। सभासदले के दियो तपाईँहरू आफै मनन चिन्तन गर्नुहोस्, एमएलएले के दियो तपाईँहरू आफै मनन चिन्तन गर्नुहोस्, एमपीले के दियो तपाईँहरू आफै मनन चिन्तन गर्नुहोस्। अनि एउटा नगर पार्षदिका भएको वार्डले अनित थापाज्यूको सहायतामा, उहाँको मायामा के के लियो, तपाईँले त्यो पनि तुलना गर्नुपर्ने तपाईँहरूको परम कर्तव्य हुन जान्छ। एउटा वयस्क र सचेत नागरिक भएको, भोटर भएको हैसियतमा, भोटर भनेको 18 वर्षदेखि उता वयस्क भएको नागरिक हो नि त, बुद्धि आइसकेको नागरिक हो नि त, त्यो पनि तपाईँहरूको परम कर्तव्य हुन्छ मनन चिन्तन गर्ने, के लाउने हेर्ने। अनि जोही पनि आओस्, हामीलाई भोट दिने नदिने हामीले सधैँ काम गरिरहेको छौँ, त्यसको लागि पनि धन्यवादी भएर पनि हामीले विजय सरलाई जिताउनुपर्छ। हामी आज खुसी भइरहेको छौँ, गजक्कै भइरहेको छौँ हाम्रो घरको उम्मेदवार भनेर, तर हाम्रो घरको उम्मेदवारलाई चाहिँ कति भोटले चाहिँ जिताएर पठाएको हुन्छु, त्यो हामीमाथि चुनौती छ। हामीलाई विजय सरले पनि सोचिरहनु भएको होला, ल्या मेरो घरबाट कति भोट, सरको घर हो नि त यो, विगतको ट्रेन्ड त राम्रो छैन र त्यस्तो चाहिँ नहोस्। झुक्किँदा झुक्किँदा चाहिँ खासमा आफैले आफूलाई झुक्काएको हो, कोही पनि झुकेको छैन। अमर दाजु सभासद इलेक्सनमा हारेर पनि जहाँको त्यहीँ हुनुहुन्छ, केशव एमएलए इलेक्सनमा हारेर पनि जहाँको त्यहीँ हुनुहुन्छ, हाम्रो गोपाल सर एमपीको इलेक्सनमा हारेर पनि जहाँको त्यहीँ हुनुहुन्छ। नोक्सान चाहिँ हामीलाई भएको छ, जनसाधारणलाई भएको छ। जितेर गएर चाहिँ केही पनि ल्याइदिएको छैन। उनीहरूले चाहिँ यिनीहरू चाहिँ उल्लु रहेछ, योहरूलाई चेक गर्दा पनि हुन्छ भन्ने उहाँहरूको सोचलाई चाहिँ हामीले सिफारिस गरेर यसलाई चाहिँ हामीले भोट दिएर जिताएर चाहिँ सही साबित गरिदिएको छौँ। र आज दिल्लीमा बस्ने बीजेपी पार्टी र उहाँको कार्यकर्ताले के सम्झिन्छ, यिनीहरूलाई चाहिँ भावनाको कुरा गरिदिनुपर्छ, यिनीहरू उल्लु भएर भोट दिइहाल्छ। यिनीहरूलाई इलेक्टेड भइसकेपछि, जनप्रतिनिधि भएपछि जनप्रतिनिधिलाई के, जनतालाई केही पनि गरिदिनु पर्दैन। यिनीहरूलाई भोट आउने बेलामा अनित थापाको ब्याग प्याकिङ गरिदिनुपर्छ, गोर्खाल्यान्डको कुरा गरिदिनुपर्छ, कुनै के हुन्छ भनिदिनुपर्छ, दिइहाल्छ भनेर हामीलाई यति सजिलोसितले हेपेर चाहिँ यसरी उम्मेदवारहरू दिने कार्य भइरहेको छ। त्यसको पनि हामीले मुँहतोड जवाब दिनुपर्छ जस्तो मलाई लाग्छ।
अनि अनित थापाज्यूले भनिरहनुहुन्छ पढेको हाम्रो एकदम दक्ष, योग्य, शिक्षित, र उहाँहरू कम्ती पढेकोमा पनि कोहीको अवस्था व्यवस्थाले गर्दा पनि पढ्नु नपाएको हुन्छ, कोहीको त्यस्तो पढ्ने पाउने सुविधाहरू हुँदैन। तर यहाँ अहिले चर्चित हुने दुईजना उम्मेदवारहरू चाहिँ पढ्नु नपाएर नपढेको चाहिँ होइन, उहाँहरू चाहिँ छाडा भएर, बेसी फ्यासिलिटी भएर होइन। एउटा भाषणमा भनेको नि त एउटा उम्मेदवारले त म त एकमा तिनवटा स्कुल सरेको भनेर, राम्रो भएर त सरेको होइन होला नि त। र अवस्था व्यवस्था हुँदा हुँदा पनि नपढ्नेलाई चाहिँ त्यसलाई चाहिँ सिम्प्याथी हुँदैन नि त। र अर्को पनि त्यस्तै उहाँहरू पढाउनु नसक्ने घरको चाहिँ होइन। र त्यसले गर्दाखेरि यहाँ समयले पनि ध्यान दिनुहोस् भन्दैछ, मैले सक्नै लागेको छु। र यस्तो धेरै कुराहरू छ, हामीले उम्मेदवार हेर्दा, पार्टी हेर्दा सबै तपाईँले केलाएर बुझेर हेरिदिने हामी एकदमै अपिल गर्दछौँ। र हाम्रो यहाँ युवा जमातहरू पनि धेरै छ, आज तपाईँहरू काम छोडेर आउनुभएको छ। हाम्रो गृहिणी आमाहरू यति बेला कति काम हुन्थ्यो सबै पर सारेर आउनुभएको छ। हाम्रो यहाँ व्यापार वाणिज्य गर्नेहरू हुनुहुन्छ, सबै आफ्नो आजको व्यस्ततालाई पर सारेर आउनुभएको छ। र तपाईँलाई फेरि पनि एकपल्ट म तपाईँलाई अन्तर हृदयबाट आभार व्यक्त गर्दछु, कृतज्ञता।